जय श्रीमन्नारायण। हामी सबै प्राणीहरूको मन हुन्छ र त्यो मन भनेको के हो भन्ने बारेमा श्रीमद् भगवद् गीता पद्यानुगत नेपाली विशेषार्थ व्याख्या सहित कमल गीता पुस्तक अनुसार मन भनेको के हो भनेर मनको परिभाषा दिने भिडियो बनाउन गइराखेको छु। मन देहधारी सबै प्राणीको मन हुन्छ। मन नभएको प्राणी हुँदैन। हाम्रो शरीरभित्र रहने तत्त्वमध्ये मन एक प्रमुख तत्त्व हो। मनमा भएभरका विषय वार्ताहरू लुकेर बसिरहेका हुन्छन् र समयमा ती आफसे आफ निस्कँदै जान्छन् र स्वतः प्रवेश पनि गर्दै जान्छन्। जति विषय वार्ता भरिएर गए पनि यो भरिँदैन। यसको क्षेत्र विशाल छ। यसकारण यसलाई आकाशको उपमा दिएर हृदयाकाश भन्दछन्। त्यही ठाउँमा मन रहेको हुन्छ। अर्थात् एक शून्यमय स्थान जो आकाश सदृश छ त्यही हृदय हो र त्यसैमा मनको स्थिति रहन्छ। शरीरमा सबै इन्द्रियको भन्दा मनको आधिपत्य बढिरहेको हुन्छ। यसैका आधारमा वासना जागृत हुन्छ र त्यसैकै कारणबाट शरीरले दुःख सुखको अनुभव गर्दछ। वासनालाई कसैले मनको धर्म पनि भनेका छन्। यसै कारणबाट आत्माले अनेक किसिमको देहमा निवास गर्नुपर्ने हुन आउँदछ। मन समस्त इन्द्रियादिको मालिक हो, प्रशासक हो। मनकै प्रशासनमा समस्त अन्य इन्द्रियहरू रहेका हुन्छन्। मनले हेर्न इच्छा गर्नासाथ आँखाले हेरिहाल्दछ। मनले नहेर भनेर रोकेपछि आँखाले हेर्दैन। अत अरू इन्द्रिय वश गर्न त्यति परिश्रम पर्दैन। अरू इन्द्रिय तह लगाउन सकिन्छ, परन्तु मन तह लगाउन निकै कठिन पर्दछ। सबै इन्द्रियको राजा मन हो। यस्तो मन हुनाले अरू इन्द्रियभन्दा यसको शक्ति ज्यादा हुन्छ र यसको प्रभाव पनि ज्यादै हुन्छ। मन वश गरिसकेपछि सबै इन्द्रिय स्वतः वश हुन्छन्। इन्द्रियमाथि मनको सैनिक शासन छ। यसकारण इन्द्रियले इच्छा गरे पनि मनले रोकेको छ भने इन्द्रियले जोर जुलुम गर्न सक्दैन। मन एक जड पदार्थमा गणना गरिएको छ, तथापि चैतन्य स्वरूप आत्माको लाइटले गर्दा प्रकाशित छ र गतिशील छ। आत्माको प्रभावले प्रभावित छ। नदीमा उठेको तरङ्गले किनारका वृक्षहरू हल्लिएको देखिए झैँ देखिन्छन्। देहमा रहने आत्मा निर्लिप्त निर्विकार छ, तथापि मनको असरबाट वृक्ष हल्लिए झैँ हुन जान्छ। मनको गति रोक्न समेट्न धेरै कठिन पर्दछ। यो चारैतिर दौडिरहन्छ, सर्वत्र दौडिन्छ, घुम्दछ, भाग्दछ, अत्यन्त चञ्चल छ। अनेक कुरा यसले गर्न सक्दछ, असम्भव कुरा पनि चिताउँदछ। अनेक पाप पुण्य पनि यसले गर्न सक्दछ। यसको गति असीमित हुनाले वैज्ञानिकहरूले शब्दको गति, तेजको गति यति यति छ भन्ने पत्ता लगाए, तर यसको गति यति छ भन्ने र यसलाई रोक्ने कुराको यथार्थ अनुसन्धान गर्न सकेका छैनन्। यो निमेषभरमा जहाँ पनि पुगेर फर्कन सक्दछ। यसलाई रोक्ने एवं ठिक ठिक प्रयोगमा ल्याउने साधन एवं उपायहरू केवल आध्यात्मिक क्रियाले मात्र सम्भव छ र अन्य क्रियाहरू सबै यसका अगाडि निष्फल छन्। चोरको स्वभाव नै चोरी गरेर भाग्ने हुन्छ। अत मन चोर हो, चोरको सरदार हो, डाँका हो। मनले चोरी गरेर त्यसको बोझ आत्मामा हालिदिएर आफू भाग्दछ। साधु आत्मामा त्यसको असर परेर दुखित, पीडित एवं निर्लिप्त अवस्थामा पुगे जस्तो हुन्छ। हो, आत्मा निर्लिप्त निर्विकार छ र निर्विकार निर्लेप आत्मामा यसरी मनले गरेको चोरीको बोझ नपर्नु पर्ने हो। किन्तु जसरी ड्राइभरले हाँकेको गाडीमा बस्ने मालिकले ड्राइभरको गाडी हँकाइको भरमा त्यसको कारणबाट सुख दुःख कष्टको अनुभव गर्नु पर्दछ। मालिक सर्वशक्तिमय छ र ड्राइभर मालिककै अधीन छ, तथापि ड्राइभरले हाँक्दा भएको गल्तीको कारणबाट दुर्घटना वा अन्य असुविधाको कष्ट दुःखको अनुभव मालिकलाई पर्ने हुन्छ। त्यस्तै मन आत्माकै सत्ताधीन छ। तथापि गाडी हाँक्दा मन स्वतन्त्र छ। त्यसैले मनलाई सारथीको रूपमा कल्पना गरिएको छ र त्यसै कारणबाट आत्माले असन्तोष, असुविधा, कष्टको अनुभव गर्नुपर्दछ। मन जति चञ्चल र गतिशील छ त्यस्तै अत्यन्त बलवान पनि छ। मनलाई अविद्याको रूप हो भनिएको छ। यसकारण अपराध कुकर्मतर्फ यसको ज्यादा गति जाने हुन्छ। मनको कुकर्मतर्फ भएको प्रवृत्तिले नै वासनाको पनि वृद्धि भएर जान्छ। मनको गति कुनै अवस्थामा पनि रोकिँदैन। केवल एक अवस्थामा गएर मनको गति लय भएको हुन्छ। त्यो अवस्था हो सुषुप्ति। यस अवस्थामा मन निष्क्रिय रहन्छ। मन जति चञ्चल छ त्यत्तिकै चलाख पनि छ। सम्पूर्ण इन्द्रिय सुतेपछि अनि मात्र मन सुत्दछ। मनको सुत्ने अवस्थालाई नै सुषुप्ति अवस्था भनिन्छ। मनले खराब काम मात्र गर्दछ भन्न सकिँदैन, असल काम पनि यसले प्रशस्त गर्दछ। मन एव मनुष्याणां कारणा बन्धमोक्षयोः। संसारका भय, रोग, शोक, तापमा बाँधेर राख्ने काममा पनि कारण मन नै हुन्छ र अध्यात्म चिन्तन आदि विषयमा पनि मन नै कारण हुन आउँदछ। मनको स्थिति सुन्दर, स्वच्छ, सुदृढ गराउन सकेमा मनबाट जीवको उद्धार हुन्छ। शान्तिपूर्ण जीवन, आनन्दको अनुभव पनि लिन सकिन्छ। अन्यथा मनलाई स्वतन्त्र छाडेर मनको अनुकूल आफू बनेर जाँदा पनि मन नै कारण बनेर अधोगति अनेक कष्ट दुःख यातनाको भागी पनि हुन्छ। अत दुवैतर्फ मन मुख्य छ। मनलाई आफ्नो सन्तान जस्तो ठानेर असल शिक्षा दीक्षा दिई, उपदेश नीति नियम दिएर आफ्नो अनुकूल बनाई सत्मार्गमा लगाउनु सके सन्तानबाट सुख, सन्तोष र भरोसा भए झैँ हुन्छ। सन्तान खराब, अशिक्षित, बेलाइनमा चल्ने र कुकर्म गर्ने भए भने त्यसको कारणबाट दुःख अशान्ति पाए झैँ मनबाट पनि हुन्छ। जस्तो कि वर्षा गराउने र रोक्ने दुवै काम वायुले गर्दछ, त्यही वायुले चारतिरका बादललाई एकत्र पारी वर्षा गराउने काममा पुरा मद्दत पनि गर्दछ। त्यस्तै मनकै कारणबाट शान्ति हुन्छ, मनकै कारणबाट अशान्ति पनि। यस प्रकारको मनको गति नरोकिकन आत्माले शान्ति प्राप्त गर्न सक्दैन। आत्माले शान्ति प्राप्त नगरेसम्म आत्मबल पनि प्राप्त हुँदैन। आत्मबल संसारमा सबै बलभन्दा उत्तम बल हो। यसको बराबरीमा आउने बल अर्को छैन। आत्मबली व्यक्तिका अगाडि संसार नै झुक्न सक्दछ। यस प्रकारको आत्मबल कसैबाट प्राप्त गरिने अथवा कसैले कसैलाई दिन सक्ने कुरा होइन। गुरुजनबाट साधना आदिको क्रम र निर्देशन प्राप्त गरेर त्यसलाई महावाक्य सम्झी श्रद्धा र विश्वास एवं भक्तिपूर्ण भएर जुन साधन या अभ्यासमा लागेको छ त्यसबाट हुने भय र त्यसमा परिआएका क्लेश र बाधादेखि विचलित नभई सावधान भएर त्यही अभ्यासमा नियमित रूपले आफैले लाग्नु पर्दछ। अरूले दिएर र गरेर हुँदैन। आत्मबल कसरी प्राप्त गर्न सकिन्छ भन्दा आत्मबल प्राप्त गर्ने सम्बन्धमा सर्वप्रथम स्वाध्यायरत हुनु अत्यन्त जरुरी छ। प्रतिदिन स्वाध्यायको व्यसन लिनाले मन शुद्ध र निर्मल हुन्छ। सर्व प्रकारबाट मन खारिन्छ, स्वच्छ बन्दछ। अर्थात् मनमा रहेको धमिलोपना, दागहरूलाई स्वाध्यायले सफा गरिदिन्छ। कपडा साबुनले धोएर सेतो सफा भएझैँ स्वाध्यायद्वारा मनको स्थिति हुन्छ। जति जति स्वाध्याय बढ्दै गयो उति उति मनमा उत्साह, श्रद्धा, विश्वास तथा सुन्दर भावनाहरूको अभ्युदय भएर आउँदछ। जब यस्तो अनुभव हुन थाल्दछ सम्झनु पर्दछ कि आत्मबलको अभ्युदय हुँदै गइरहेको छ। परन्तु श्रद्धा विश्वास पनि छ, स्वाध्यायको अभ्यास पनि ठिक छ, किन्तु भोग विलासमा ज्यादा आसक्त छ भने त्यसको कारणबाट मन शुद्ध निर्मल हुन सक्दैन। यो विचारणीय कुरा छ। अन्यथा गरेको प्रयास निरर्थक हुन्छ। यस प्रकार योग अभ्यास आदिमा लाग्नाले आहार विहार निन्द्रा आदि नियमित रूपमा सन्तुलित ढङ्गबाट हुनुपर्दछ। अर्थात् कुनै पनि योग अभ्यासमा लाग्ने व्यक्तिलाई आहारको सन्तुलन ठिक ठिकसँग हुनै पर्दछ। खाँदै नखाँदा पनि योगमा बाधा पर्छ र धेरै खाँदा पनि। नियमित ढङ्गले योग नित्य चलाएर जानुपर्ने हुँदा आहार पनि नियमित र सन्तुलित हुन आवश्यक छ। त्यस्तै निन्द्रा र विहार आदि पनि हुनु अत्यन्त जरुरी पर्दछ। स्वाध्याय भन्नाले उपनिषद, शास्त्रादि, पुराण, वेदाध्ययन, सत्कथा, इतिहास आदिका साथै महापुरुष, दिव्य विभूतिहरूको चरित्र, भगवत भजन आदि पर्दछन्। यस्ता विषय कुराहरू रोज नियमित रूपले एक समय निर्धारित गरेर त्यसको चिन्तन मनन गर्नुपर्दछ। यसको कारण छ प्रत्येक इन्द्रियहरूको खास आफ्नो रुचिकर र पथ एवं पौष्टिक आहार हुन्छ। जस्तो कि नाकले राम्रो सुगन्ध सुँघ्दछ, रसानाले स्वाद लिन्छ, कानले असल कुरा सुन्दछ, त्यस्तै मनको पनि आहार हुन्छ। त्यो आहार हो स्वाध्याय, मनन चिन्तन। यही मनको पौष्टिक र पथ्य आहार हो। यसैले मन निरोगी भएर पुष्ट हुन्छ। जस्तो गोडाले नराम्रो बाटो, अग्लो होचो आदिमा टेक्न मन पराउँदैन र त्यस्तो मार्गबाट हिँड्दा पाउलाई कष्ट हुन्छ। त्यस्तै मनलाई पनि भोग, दुर्वासना, विषय सम्बन्धी आहार हुँदा पछि त्यसको असर नराम्रो भएर मन दुखित हुन्छ, खिन्न हुन्छ। अतः मनलाई यस्ता कुराहरू जबरजस्ती खुवाउनु हुँदैन। मनको स्थिति साह्रै कमजोर हुन्छ। मन त्यसै पनि कमजोर छ, किनकि मन धेरै अपराध गर्ने मध्येको एक हो। मन अपराधी छ, यो कुरा कसैलाई थाहा हुँदैन र ऊ स्वयं म अपराधी भनेर घोषित छैन। शरीरले, वचनले, आँखाले गरेका अपराध देखिन्छन्, थाहा पाइन्छन्, परन्तु मनले गरेको अपराध थाहा पाइँदैन। मनलाई मान, मर्यादा, इज्जत आदिको कुनै मतलब हुँदैन। जसलाई शरीर, वचनले लज्जा, मर्यादा, अनुशासनको पालन गर्दा अपराध गर्न सक्दैन, तर यो सब बन्धनदेखि मुक्त भएर अपराध गर्न मन स्वतन्त्र हुन्छ। यसलाई पालो पहरा पनि काम दिँदैन, कुनै धम्की, डर, चेतावनी, कडा प्रशासन पनि काम लाग्दैन। भित्रभित्रै उसले आँटेको काम गरिहाल्दछ। यस प्रकारबाट ठुल्ठुला महापुरुषहरूका मनबाट पनि अपराध हुन सक्दैनन् भन्न सकिँदैन। यसकारण मनलाई सर्व प्रकारको अपराध कर्मदेखि बचाएर राख्नुपर्दछ। यसको निमित्त प्रयत्नशील हुनुपर्दछ। मनबाट अपराध कर्म मात्र हुने होइन, सत्कर्म पुण्य कर्म पनि हुन्छन्। जुन मनबाट अधिक अपराध कुकर्महरू हुन्छन् त्यस्तो मन ज्यादा कमजोर हुन्छ र अस्वस्थ पनि हुन्छ। साधारणतया त्यसले गरेका कुकर्म दुर्व्यवहार हेर्दा साहसी जस्तो देखिन्छ, तापनि त्यस्तो मन आध्यात्मिक तहबाट ज्यादै कमजोर हुन्छ। अर्थात् त्यस्ता व्यक्तिको आध्यात्मिक मन खुराक नपाएर बलहीन रुग्ण अवस्थामा रहेको हुन्छ। यस प्रकारको मनले महत्त्वपूर्ण ठुलो बौद्धिक कार्यहरू राम्रोसँग गर्न भ्याउन सक्दैन। सूक्ष्म वस्तुको अध्ययन र निर्णय गर्न असमर्थ हुन्छ। भौतिक मन पुष्ट भएर भोग विलास बहार नै खोजिरहन्छ। आध्यात्मिक मन एक कुनामा 90 वर्षको बुढो थन्किए सरह थन्किएर बस्दछ। विवेक, विचार, सत्य अनुसन्धानहरू गर्ने आध्यात्मिक मन हुन्छ। त्याग, तपस्या, शान्ति र जीवात्माको उद्धार, प्रेम, सद्भावना, सहनशीलता, परोपकार, दया आदि सम्पूर्ण विषयमा आध्यात्मिक मनको महत्त्व हुन्छ। भौतिक मन केवल पिशासा शान्त गर्न मात्र तत्पर रहन्छ। वासना अकर्तव्यको मात्र उदय हुन्छ। त्यसका लागि ऊ जे गर्न पनि तयार हुन्छ। अन्य सत्कर्ममा त्यसको साहस र उत्साह हुँदैन।
प्रत्येक मनुष्यको स्वभाव हर्ष र आनन्द, विलास, सुखभोग इत्यादि खुब खाने रुचाउने हुन्छ र वियोग, दुःख, कष्ट, हैरानी, आपद विपदहरू नरुच्ने हुन्छन्। सुख खान्छ तर खाएर पचाउन सक्दैन, दुःख क्लेश रुच्दै रुच्दैन। यसैले मनुष्य सुखमा मातिन्छन्, दुःखमा आत्तिन्छन्। यसरी सुख नपचेको र दुःख नरुचेको कुराहरू त्यस व्यक्तिका मुखाकृत भाव, चेष्टा, नयन आदि र अन्य व्यवहारहरूबाट स्वतः व्यवहारहरूबाट समेत थाहा पाउन सकिन्छ। को कारण यो हो कि भित्र मनमा भए परेको दुःख सुखको सारा कुराको छापा मनले मुखाकृतमा फ्याँकिदिएको हुन्छ, नयनमा दिएको हुन्छ। किन्तु घोर वीरहरू आध्यात्मिक तहमा तह लगाएर राखेका हुन्छन्। त्यस्ता व्यक्तिहरूको मुखाकृतमा सुख दुःखको छाया देखिँदैन, किनकि त्यस्ताको मन आफ्नो अधीनमा हुन्छ र मनले स्वतन्त्र भएर त्यसरी मुखमा नयनमा कुनै चेष्टा या भाव फ्याँक्न सक्दैन, दुःखले पनि हल्लाउन सक्दैन। मतलब त्यस्ता अनेक सुख दुःख सहन गर्न सक्ने क्षमता ती व्यक्तिमा रहेको हुन्छ। यसरी सुख दुःख सहन गर्न सक्ने मन भएपछि मनुष्य सुखी हुन्छ, त्यसको मनमा सन्तोष, सुख, शान्ति हुन्छ। यसैले त्यो भएमा पनि सुखी हुन्छ र नभएमा पनि दुखी देखिँदैन। किनकि आजको परिस्थितिमा कारोबार ज्यादा बढ्दैछ। पारिवारिक, राजनैतिक, सामाजिक, आर्थिक गतिविधि, त्यसमा परिआउने समस्यामा व्यस्त भएको मन आशा र निराशा, तिरस्कार र सत्कार, मान र अपमानको ठक्करले तथा अनेक किसिमका व्यक्तिहरूको साथ सम्बन्ध र सम्पर्क, त्यस सम्बन्धमा रहेको लोभ, पाप, लाभ, हानि, छल, प्रपञ्च तथा प्रश्नोत्तर आदिले गर्दा भौतिक विषयको ज्यादा समस्यामा परी मन थकित भएको हुन्छ। रिस, द्वेष, ईर्ष्या, प्रतिशोधको भावना त्यही मनमा गुम्सिएर बसेको हुन्छ। यसले गर्दा मनमा त्यस विषयको दाग लागेर मन धमिलो हुन्छ। यसरी दूषित भएको मन अस्वस्थ हुन्छ र यसको राम्रो औषधि उपचार हुन पाउँदैन र मनले गति बिस्तार बिस्तार छाड्न थाल्छ। अतः मनलाई बराबर सफा गर्ने, खुराक पौष्टिक तत्त्व दिइरहने बानी गर्नुपर्दछ। यसो गर्दा मन सधैँ प्रसन्न रहन सक्दछ, स्वस्थ रहन सक्दछ। यस्तो मनले व्यक्तित्वको विकास गर्न सक्दछ, किनकि प्रसन्न मन भएका व्यक्तिहरू बुद्धिमान हुन्छन्। मन प्रसन्न, पवित्र, शुद्ध भएमा त्यस्तो मनमा सामाजिक, राजनैतिक, पारिवारिक उन्नति गर्न सक्ने चाहिँदो सामयिक बुद्धिले विकास गर्दछ। देशको निमित्त यस्ता व्यक्तिहरू प्रशस्त चाहिन्छन्। मनुष्यको प्रतिदिन एक अध्याय हुन्छ। स्व भनेको आफ्नो, प्रतिदिनको एक एक अध्यायको चिन्तन मनन गर्नुको नाम स्वाध्याय हुन्छ। आफ्नो त्यस्तो अध्याय प्रतिदिन सफल पार्नु आफ्नो नै काम हुन्छ। आफ्नो जीवन सुन्दर बनाउनु, हँसी खुसी बनाउनु, प्रगतिशील शान्तिमय बनाउने काम आफ्नै हो, अरूको होइन। आफू बिग्रिन्छ भने अरूले सपारिदिँदैन। त्यस्तै आफूलाई उठाउने, काँध थाप्ने कोही पनि हुँदैनन्। यसकारण आफ्नो जीवनको एक एक अध्यायलाई सुन्दर शान्तिपूर्ण बनाएर बिताउनु पर्दछ। त्यस्तो जीवन बनाउने साँचो एक मात्र स्वाध्याय हो। यसको अभ्यासले गर्दा आत्मसन्तोष प्राप्त हुन्छ, मन बलियो हुन्छ। कसैको दाउपेच, छल कपट विवशताबाट त्यसको मन विचलित हुँदैन। कुनै पनि आँधी र व्याधि, हुरी हुन्डरी रूप समस्याहरूले त्यसको मनलाई हुत्याउन सक्दैन। बलवान, साहसिलो र नित्य सुन्दर भावना र कृतिशील भएको मन हुन्छ। त्यस्तो मनबाट देश र समाजको हित गर्ने काम उत्साह र लगनशीलबाट निस्वार्थ भावले हुन सक्दछ र भगवानप्रति अटल विश्वास र भक्ति भावना पनि बढ्दछ। प्रत्येक समस्याको राम्रोसँग समाधान गर्ने शक्तियुक्त स्थिर बुद्धि प्राप्त हुन्छ। भावना प्रस्फुटित नहुँदा शान्ति हुँदैन।
र शान्ति नै नभएपछि सुख कहाँबाट हुन्छ? किताबको कोरा अध्ययनले मात्र भावना प्रस्फुटित हुँदैन, त्यसलाई हेरेर सम्झनु र बुझ्नु पर्दछ। बुझेपछि त्यसलाई प्रयोगमा ल्याउनु पर्दछ। भनिएको छ शास्त्रमा, प्रयोगमा ल्याउने व्यक्ति नै श्रेष्ठ र सुख शान्तिको भागी हुन सक्दछ। सम्झेर बुझेर मात्र काम लाग्दैन। मन स्थिर र सफा पारेर शुद्ध मनबाट उत्पन्न हुन आएका सुन्दर भावनाहरू भगवानमा लगाउनु भगवान प्राप्तिको कारण हुन्छ। देशमा लगाउनु देशको विकास र उन्नतिको काम हुन्छ। व्यवहारमा लगाउनु प्रगतिको कारण हुन्छ। यसले गर्दा इहलोक र परलोक दुवै सम्पन्न र सुखमय बनाउँदछ। अन्यथा दुर्भावना र अशान्तिको अखडा बनेर मन दागी हुन्छ। स्वाध्यायले नै मनको दाग हटाउँदछ। अरू कुनै वैज्ञानिक प्रयोग पनि मनको दाग हटाउन समर्थ हुन सक्दैन। केवल आध्यात्मिक प्रयोग नै मनको स्थिति राम्रो बनाउनमा समर्थ छ। कुनै चिकित्सा आदिबाट पनि मन सुध्रिन मुस्किल छ। केवल स्वाध्याय संयमबाट मन शुद्ध निर्मल स्थित हुन सक्दछ। अन्य उपाय बेकार छन्। मन ज्यादै चञ्चल र अत्यन्त गतिशील भएकोले यसलाई वश गर्ने उपायको बारेमा श्रीमद् भगवद् गीताको छैटौं अध्याय ध्यान योगको 34औं श्लोकमा अर्जुनले श्री कृष्ण भगवानसँग यसरी मनको बारेमा सोधेका छन्। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवत् दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। हे कृष्ण, सारा इन्द्रियलाई मथन गर्ने यो मन अत्यन्त बलियो र स्वभाव चञ्चल पनि भएको हुँदा यसलाई वशमा गर्नु र वायुको प्रबल वेग रोक्नु बराबर भन्ने ठान्दछु। किनकि सारा इन्द्रियहरू यही मनका दास भएर बसेका छन्। मनको गति स्वभावत वायुको जस्तै चञ्चल र अत्यन्त बलवान वेग भएको छ। जसरी चलिरहेको वायुको वेग रोक्न कठिन पर्दछ, त्यसै गरी मन पनि एकतर्फ रोकेर स्थिर गर्न खोज्दा अर्कोतिर पुग्दछ, पुनः रोक्यो अर्को विषयतिर खुस्किन्छ। एवं प्रकार यसलाई स्थिर गर्न असम्भव हुँदा साम्य अवस्थामा स्थिर योगमा पुग्न त असम्भव ठान्दछु। यसको जवाफमा श्री कृष्ण भगवानले अर्जुनलाई सोही अध्यायको 35औं श्लोकमा यसरी आज्ञा गर्नुभएको छ। असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे महाबाहु अर्जुन, यस कुरामा सन्देह छैन कि यो मन चञ्चल छ, त्यसलाई रोक्नु निकै कठिन छ। परन्तु हे कौन्तेय, अभ्यास र वैराग्यले त्यो वश गर्न सकिन्छ। यसको गति आफ्नो अनुकूल बनाउनलाई एक तरिका यो छ कि प्रतिदिन प्रतिक्षणको अभ्यास आजभोलि गर्दै क्रमशः कालान्तरमा यो मन वश गरेर आफ्नो अनुकूल बनाउन सकिन्छ। यसलाई केही समय अवश्य लाग्दछ। वस्तु विषयमा वैराग्य बढाउनलाई वस्तु विषयको उत्पत्ति, स्थिति, नाश तथा त्यसको परिणाम यी चार चार कुराको मुख्य सोच विचार गरेर त्यसको विवेचना गर्न सक्नुपर्दछ। यसबाट विषय वस्तुप्रति भएको निष्ठा घटेर जान्छ, किनकि सम्पूर्ण विषय वस्तुमा भय, शङ्का, रोग, शोक, मोह, जरा, मृत्यु, उपाधि, दुःख, कष्ट आदि अनेक दुर्गुणहरू रहेका हुन्छन्। त्यसको ज्ञान हुनासाथ अज्ञान नष्ट भएर त्यस वस्तुप्रतिको निष्ठा जो अज्ञानबाट भएको थियो त्यो पनि स्वतः नष्ट हुन्छ र मनका सबै वृत्ति चेष्टाहरू ज्ञानको आधारमा सत्य वस्तुको अनुसन्धानतर्फ मात्र लाग्दछ। यसलाई केही समय अवश्य लाग्दछ, त्यसकारण यो ढिलो हुन्छ, तथापि यसबाट पनि सफलता प्राप्त गर्न सकिन्छ। दोस्रो तरिका हो विषय वस्तुमा ममता छाडेर त्यसप्रति घृणा उत्पन्न गरी त्यसको परिणाम र हानि नोक्सानी विचार गर्नाले, अर्थात् विषय वस्तु जो छन् ती अनर्थका कारण छन् र नाशवान पनि छन्, अन्त्यमा दुःखदायी छन् भन्ने दृढ धारणा लिएर बसेपछि त्यस विषय वस्तुदेखि घृणा उत्पन्न हुन थाल्दछ। यसैलाई वैराग्य भन्दछन्। वैराग्य उत्पन्न भएपछि मन संयत हुन थाल्दछ। यस तरिकाले मन वशमा अलिक छिट्टै हुन्छ। वस्तु विषयप्रतिको ममता छुट्न साथ मन स्वतः आत्मनिष्ठ बन्दै आउँदछ। वस्तु विषयमा वैराग्य बढाउनलाई वस्तु विषयको उत्पत्ति, स्थिति र नाश तथा त्यसको परिणाम यी चार कुराको मुख्य सोच विचार गरेर त्यसको विवेचना गर्न सक्नुपर्दछ। बजारमा नक्कली माल बिक्री हुन्छ भन्ने थाहा पाउन साथ मानिस सक्कली वस्तुको खोज स्वतः गर्न थाल्दछ, किनकि नक्कली मालबाट धोका, दुःख, हानि हुन्छ भन्ने कुराको उसलाई ज्ञान छ। यस प्रकारबाट त्यो नक्कली मालदेखि ऊ विरक्त भएर त्यसप्रतिको अनुराग छाडिदिन्छ र त्यसको सारा ममता त्यसबाट हटेको हुन्छ। त्यस्तै वैराग्य उत्पन्न भएपछि विषय वस्तुबाट मन आकर्षित हुँदैन, मन सत्य वस्तुको खोजीमा स्थिर भएर लाग्दछ। त्यसैगरी बिस्तार बिस्तार प्रत्येक वस्तुको परिणाम के छ र त्यसबाट हानि फाइदा के छ भन्ने कुरा विचार गर्न साथै मनको स्थिति स्वतः अविनाशी तत्त्वप्रति बढेर गई नाशवान वस्तुप्रतिको निष्ठा कम हुँदै त्यसप्रतिको अनुराग हटेर जान्छ। यिनै दुई तरिकाबाट मन स्थिर गर्न सकिन्छ। कसैको भनाइ छ, मनलाई रोक्नु पर्दैन, जता जता जान्छ छाडिदिनु, अन्त्यमा आफ्नो ठाउँमा फर्केर आइहाल्दछ। तर त्यसो होइन, यो फजुल कुरा हो। संसारमा जति पनि अधर्म र कुकृत्य अपराधहरू भइरहेका छन्, सबै मनलाई छाडा छाड्नाले भइरहेका छन्। मनले अर्डर दिना साथै इन्द्रियले त त्यो कुरा गर्छ गर्छ, दायाँ बायाँ हेर्दैन। मन कमान्डर हो। कमान्डरले फौजलाई गोली छाड्ने आदेश दिना साथै फौजले केही कतै हेर्दैन, गोली जहाँ छाड्नु छ छाडिहाल्दछ। त्यस्तै मन कमान्डर हो। यसकारण मन छाडा छाड्नु हुँदैन। मन रोक्ने प्रयास हर समय जारी नै राख्नु पर्दछ, नत्र विघ्नमा परिन्छ। यसरी मन भनेको के हो र मनलाई कसरी बहसमा राख्नु पर्दछ भन्ने बारेमा बनाइएको भिडियो हेरिदिनु तथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय होस्, जय जय होस्, यहाँहरू सबैको जय जय होस्। जय श्रीमन्नारायण।